जय मसीह।
एकछिन है दिदी, जय मसीह। जय मसीह।
जय मसीह।
तपाईँको नाम?
मेरो नाम दम्जी हो।
हजुरले कहिले प्रभु येशूलाई विश्वास गर्नुभयो?
मैले चाहिँ नि अब परमेश्वरलाई यो भूकम्प जाने सालमा,
2072मा।
हजुर,
किन प्रभु येशूलाई विश्वास गर्न पुग्नुभयो त?
म धेरै बिरामी थियो, अनि त्यही भएर अनि प्रभुमा गएको। अनि त्यसपछि म एकदम चाहिँ नि अब बिरामी भन्ने नि अब बाहिर नदेख्ने, डक्टरले नदेख्ने, अनि भित्रभित्र खाने।
के बिरामी हुनुहुन्थ्यो? हजुर,
अनि त्यसपछि म यस्तो अवस्थामा पनि थिएन त्यो बेलाको अवस्था।
त्यो दुष्ट आत्माले दुःख दिएको बिरामी हो।
हजुर। अनि दुष्ट आत्माले पनि रोग, भित्रको रोग पनि धेरै थियो मलाई।
अनि तपाईँ कसरी निको हुनुभयो त?
अनि त्यसपछि अब प्रभुलाई पाएँ मैले। अनि जब प्रभुलाई पाएपछि अनि प्रभुले नि सबै कुराबाट मलाई छुटकारा मुक्ति दिनुभयो।
हजुर, तपाईँले प्रभु येशूलाई कहिले ग्रहण गर्न पुग्नुभयो त? अनि
मैले त्यही भूकम्प जाने सालमा, हजुर हजुर,
2072मा है। अनि तपाईँलाई बप्तिस्मा कुन चाहिँ पास्टरले दिनुभयो त?
प्रेम पास्टर बुवाले दिनुभएको, प्रेम तामाङ, रसुवा धुन्चे,
प्रेम के? प्रेम तामाङ भने उता रसुवाका पास्टर?
हजुर रसुवा।
ए, अनि तपाईँ अहिले काठमाडौँमा कुन मण्डलीमा सेवा गर्नुहुन्छ?
अहिले यहीँ उसमै यो बिलिभर चर्चमै हो। पहिला बिलिभर हजुर, यो दक्षिण ढोकामा पनि छ यहाँ, अनि पहिला त धुन्चेमा छ।
बि.नि.प्र चर्च, बिलिभर्स चर्च कहाँ छ त हजुरहरूको मण्डली? ए। अनि तपाईँले प्रभु येशूलाई पाएपछि के कस्तो सतावट आयो त?
सतावटहरू त धेरै आयो मलाई।
के आयो भनिदिनुहोस् न।
घरमा झै झगडा भयो, अनि बच्चाको हात पनि भाँच्यो, म पनि धेरै बिरामीको बिरामी, बिरामीको बिरामी भयो। अनि त्यसपछि सतावट अहिलेसम्म पनि सतावटै छ, तर पनि म प्रभुमा
अनि तपाईँले प्रभु येशूलाई पाएपछि के कस्तो आशिष पाउनुभयो त?
आशिष पनि धेरै नै पाएँ मैले।
के पायो भनिदिनु न हाम्रो दिदीबहिनीहरूले सुन्ने गरी।
अब हजुर, अब मैले प्रभुलाई पाएर पनि धेरै आशिष पाएको छ। किनभने म पहिला मलाई कसैले पनि 1000 रुपियाँ नपताउने खालको मान्छे थियो, अनि रोगी थियो।
रोगी थियो होइन?
अनि अब सबैले चाहिँ नि अब आफ्नै दिदीबहिनीहरू साथीहरूले पनि खिसी गर्ने, घिल्ना गर्ने, टाउकोदेखि खुट्टासम्म हेरेर हाँस्ने, कुरा काट्ने गर्थ्यो। अहिले अब मेरो धुन्चे बजारमै अब 3.5 तालको घर पनि छ, ढलान घर। अनि त्यो कालिकस्थान भन्ने ठाउँमा, अनि यहाँ पनि मैले जग्गा किनेको छ, 5-6 रोपनी जग्गा किनेको छ काठमाडौँमा।
भनेपछि त परमेश्वर पाएपछि त तपाईँले घर पनि बनाउनु भयो, जग्गा पनि किन्नुभयो नि त।
हजुर हजुर। अनि त्यसपछि अहिले हजुर
ओहो, धेरै आशिष पाउनुहुन्छ। अरू के?
धुन्चे बजार भनेका
धुन्चे माथि। अनि त्यसपछि अब अनि फेरि म अहिले मैले स्कुटर पनि चलाएर हिँडेको छ मेरो अहिले यहाँ।
ल हेर, तपाईँ स्कुटर पनि चलाउने हुनुभयो हेर्दा हेर्दै।
हजुर हजुर, म मेरो यहीँ छ, यहीँ लिएको छ स्कुटर। अनि त्यसपछि मेरो श्रीमानसँग पनि धेरै झगडा हुन्थ्यो मेरो। अहिले
यसलाई भन्नु न लडेला।
अहिले मेलमिलाप भयो होइन त?
हजुर, अहिले एकदम मिलमिलाप पनि छ। अनि मलाई राम्रै छ मेरो जीवनमा जे होस्।
अब तपाईँ जस्तो विश्वास नगरेको दिदीबहिनी जो हेलाका पात्र हुनुहुन्थ्यो, हेपिएको दबिएको थियो, त्यस्तो दिदीबहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब म अब यो म जस्तो दिदीबहिनीहरूलाई अब घर परिवारलाई प्रभु पाउनु नसकेर अनि के अरे अविश्वास आफ्नो परिवार भए पनि नडराइकन, म पनि एक्लो हो, मेरो परिवारमा माइतीमा पनि छैन अनि घरमा पनि छैन विश्वासी।
हजुर,
म एक्लै मात्रै थियो। अनि फेरि मबाट पनि मेरो श्रीमानलाई लानुलाई धेरै कोसिस गरेँ मैले, उहाँ नमानेको थियो, तर उहाँले पनि अहिले बप्तिस्मा लिनुभएको छ, ग्रहण गर्नुभएको छ प्रभुलाई।
ल धन्यवाद परमेश्वरलाई।
अनि त्यसपछि म अनि हामी श्रीमान श्रीमती दुईवटा मात्रै हो, हामी दुईतर्फै माइतीपट्टि पनि घरपट्टि पनि हामीलाई घृणा नै गर्छ, तर पनि हामीलाई घृणा गरे पनि फेरि हामी ल ठिकै छ, अब परिवारले नहेरे पनि प्रभुले त हेर्नुहुन्छ भनेर हामी प्रभुमै भरोसा गरेर हामी अगाडि बढेको छ। र पनि केही दिन रिसाउनुहुन्छ उहाँहरू, हामी नगएपछि उहाँहरूले नै हामीलाई खोजेर आउनुहुन्छ।
हुन्छ, धन्यवाद। जय मसीह दिदी।
हजुर, जय मसीह।
जय मसीह, जय मसीह, जय मसीह।
दिदी जय मसीह। तपाईँ प्रभु येशूलाई कहिले विश्वास गर्न पुग्नुभयो?
म नि त्यही त्योभन्दा भूकम्प आउनुभन्दा 2-3 वर्ष अगाडिदेखि नै परमेश्वरमा गएको थिएँ होइन।
2070 सालमा। तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले कस्तो हुनुहुन्थ्यो?
म एकदमै रातभरि निन्द्रा नलाग्ने एकदम निराश पानाको थिएँ। यत्तिकै उज्यालो हुन्थ्यो, म एकदम निलो मुख थियो।
हजुर
अनि म एकदमै बच्चाहरूलाई पनि हेर्न पनि एकदम गाह्रो थियो। अनि अहिले बच्चाहरूलाई नै एकदम मलाई एकदम निन्द्रा पनि लाग्छ।
हजुर।
अहिले म यस्तो मान्छे नै थिइनँ, एकदमै मोटाएर राम्रो भएर नै आएँ। नानीहरूले पनि सबै
भनेपछि तपाईँ प्रभुलाई पाउनुभन्दा पहिले सुकिसकेको जस्तो हुनुहुन्थ्यो होइन त?
हो
ए भनेपछि अहिले मोटाउनु भएको छ।
अहिले मोटाएर राम्रो।
अनि कसले तपाईँलाई चर्चमा ल्याउनु भयो त?
ए म परमेश्वर पनि जानुभयो के अरे मैले आफैले परमेश्वरले दर्शन दिनुभयो। पहिला पहिला 3-4 फेरि गएँ, अनि जाँदै घर परिवारले जानु नदिएर फर्किँदै आउँदै गरेको थिएँ।
हजुर हजुर
अनि पछि फेरि बच्चाहरूले पनि जाने भनेर भने गएँ। अनि फेरि पछि फेरि बच्चाहरू जानु छोड्यो। फेरि मलाई आफैले एउटा बहिनीले त्यही गेस मण्डलीमा आउने बहिनीलाई परमेश्वरले फलाना ठाउँमा मान्छे छ लिन जा भनेर भन्नुभयो अरे, अराउनु भयो अरे। अनि उसले मलाई चिने पनि थिएन, मेरो सासूलाई पनि चिने पनि थिएन, घर परिवारमा चिने पनि थिएन।
हजुर।
अनि यहाँ एकजना दिदी हुनुहुन्छ अरे हो भनेर सोध्दै खोज्दै आउनुभएछ क्या।
अँ
आउनु भएर अनि उहाँले यसरी तपाईँ जानुहुन्छ अरे भनेर भन्नुभयो। अनि मलाई परमेश्वरले पठाएको भन्नुभयो। अनि उहाँले चिन्नु जान्ने थिएन। अनि उहाँले चिनजान गरेर त्यहाँ आएँ। अनि आएपछि अहिले परमेश्वरले धेरै आशिष दिनुभएको छ। बच्चाहरू राम्रो बाटो लाएर एउटा जापान पुगेको छ, एउटा यहीँ फार्मेसी पढाएर यहीँ हस्पिटलमा काम गर्छ।
अँ
अनि अहिले मैले गर्न सकेको छैन।
हजुर
जग्गाहरूमा पनि के अरे 3 आना 4 आना जग्गा बढी निस्किएको छ पूर्जामा, त्यो आशिष छ।
हजुर।
अनि अहिले जे होस् म भाडामा बसेको छु, बस्नु चाहिँ घर बनाउनु सकेको छैन।
तपाईँ अहिले कुन मण्डलीमा जानुहुन्छ?
त्यही गेस मण्डलीमा हो।
गेत्सेमनी मण्डलीमा है।
हजुर।
अनि तपाईँ अहिले खुसी आनन्दित हुनुहुन्छ?
म एकदम आनन्दित खुसी छु। मेरो मम्मी उहाँ 4-3 वर्षसम्म जयमसीमा गएर अनि मातापिता मान्ने ठाउँमा जानुभएको थियो।
हजुर हजुर
अनि धेरै रुए कराइ गर्दा पनि 6-7 वर्षसम्म फर्काउनु सकिनँ।
हजुर।
अहिले मैले धेरै प्रार्थना गरेर रुँदा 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 परमेश्वरलाई रुँदा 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 प्रार्थना गर्दा गर्दा अहिले चाहिँ धेरै यो हड्डी दुख्ने गरेर एउटा सदाबाट ल्याएर परमेश्वरले फर्काउनु भएर यहाँ लिएर आउनु पाइरहेछु।
ए अनि अब अन्तमा भनिदिनुहोस् कि तपाईँ जस्तो दुःख पाएको दिदीबहिनीहरूले, नेपाली दिदीबहिनीहरूले के गरेको तपाईँ देख्न चाहनुहुन्छ?
ए उहाँहरूले पनि परमेश्वरलाई विश्वास गरेको चाहन्छु म। उहाँहरूलाई पनि बिहान पनि मैले गवाईको भनेको हो।
हजुर
एउटा हड्डीको हातको यस्तो खुस्केछ, खुस्केर धेरै धेरै गाह्रो भइराखेको छ।
हजुर
3-4 पटक भइसक्यो। अनि जाउँ हिँडौँ, दिनपर्व जाउँ, परमेश्वरले निको गर्नुहुन्छ ऊ गर्नुहुन्छ भनेर मैले सल्लाह दिएको होइन। त्यसो भए डाक्टर किन चाहियो, हस्पिटल किन चाहियो भनेर अनि कराउँदै हुनुहुन्थ्यो।
हजुर
अनि त्यहाँबाट ल पर्सि उसमा जाउलाखेलको सेमिनार चौरमा 29 गते र के अरे उसमा वैशाख 1 गते चाहिँ त्यहाँ छ, तिमीलाई पुलिस ल्याएर लैजानु पऱ्यो क्या, त्यस्तो जाउँ भनेर भन्छ परमेश्वरमा भनेर उनीहरूले त्यस भन्दै थिए।
हजुर हजुर
अनि त्यहाँ पर्सि हिँड्नुहोस्, त्यहाँ गएपछि अनि त्यहाँबाट पुलिसले नै चाहिने रोक्न उ गर्न सक्छ। त्यहाँ त्यत्रो चौरमा चाहिने परमेश्वरको चाहिँ पर्सि ऊ हुँदैछ, सेमिनार हुँदैछ भनेर मैले ऊ भनेको थिएँ।
हजुर।
त्यही होला अब।
हुन्छ दिदी, तपाईँलाई धेरै धन्यवाद तपाईँको आशिषको लागि। जय मसीह।
जय।
ल हजुर, जय मसीह।
जय मसीह, जय मसीह।
हजुर, यो बि.नि.प्र.मा कति भयो आएको?
यो बि.नि.प्र सुरुवात हुँदाखेरि त्यस्तै 1 वर्ष 1.5 वर्ष भएको थियो म आउँदा।
यहाँ धेरै मान्छेहरू रोगी बिरामीहरू आउँछन्, के कति निको हुन्छ भइरहेका छन् यहाँ?
यहाँ एकदम मानिसमा असम्भव कुरा परमेश्वरमा सम्भव छ।
भनेपछि मान्छेको लागि असम्भव थियो, परमेश्वरमा धेरै कुरा यहाँ सम्भव भएको छ।
अन्धले आँखा देखेर गएका छन्। हजुर हजुर, धेरै कुरा सम्भव छ। हजुर।
अनि तपाईँ पनि केही बिरामी हुनुहुन्थ्यो त प्रभुलाई पाउनुभन्दा पहिले?
म एकदम बिमारी, मेरो श्रीमान 7 वर्ष बिमार हुनुहुन्थ्यो।
के बिरामी?
म पनि, उहाँ चाहिँ एकदमै मान्छेले गर्दा बिगारेर 7 वर्षसम्म उहाँ खुकुरी हातमा, दुष्ट आएर खुकुरी हातमा लिएर बस्नुहुन्थ्यो।
ए दुष्ट लागेको? हजुर
जब हामी चर्चमा गयौँ अनि हामीले चङ्गाइ पायौँ।
हजुर हजुर।
अनि म कैनिया पाटन।
कहाँको मण्डली जानुहुन्छ? क्वाइनुने पाटनको तपाईँ सदस्य हो?
हजुर, सदस्य
ए भनेपछि यहाँ बि.नि.प्र.मा क्वाइनुने पाटनको कतिजना जति आउँछन् त यहाँ?
यहाँ हुनुहुन्छ, धेरै हुनुहुन्छ।
थुप्रै आउँछन् है।
हजुर हजुर,
भनेपछि उता क्वाइनुने पाटनले यहाँ आउँदा के गुनासो त गर्दैन?
छैन छैन छैन।
गुनासो छैन है? ए अनि तपाईँ प्रभुलाई पाएपछि के कस्तो सतावट भोग्नुभयो त त्यसपछि?
सतावट त भनेर साध्यै छैन।
भनिदिनुहोस् न एक दुईवटा पाएको सतावट।
धेरै सतावट आयो, निन्दाहरू खेदाहरू चाहिँ परिवारबाट, आफन्तहरूबाट, अनि अब समाजबाट नै धेरै कुराहरू आयो।
हजुर, सतावट आयो है।
हजुर हजुर हजुर।
अनि आशिष पनि पाउनुभयो?
आशिष प्रशस्त, सतावटको साथै आशिष,
भनिदिनुहोस् न तपाईँले पाएको एक दुईवटा आशिष।
आशिष चाहिँ अब मेरो श्रीमान बिमारी हुनुभयो, म आफै पनि 2 वर्ष बढ भएको व्यक्ति हो। मेरो पार्टी घर टिमर भएको व्यक्ति हो। म मुटुको रोगी थिएँ, प्रेसरको रोगी थिएँ, नसा सम्बन्धी रोग थियो, सबै कुरा निको भयो।
त्यो चङ्गाइ भयो है।
अनि निको भएको बापत अहिले परमेश्वरले मद्वारा पनि ठुलो काम गराउनु भएको छ।
के गरिराख्नु भएको छ हजुरद्वारा काम भनिदिनुहोस् न।
सात विषयको हाम्रो अहिले कैनिया सात विषय छ, त्यहाँ प्रचार गर्नु जाँदाखेरि त्यहाँ 14 वर्षसम्मको बिमारी भएको छोप्ने रोगीबाट चाहिँ भूत आत्मा निस्केर गएको चाहिँ त्यहाँ 20 जना मान्छेले देखे, एउटा गवाई छ।
हजुर। ए भनेपछि यस्तो यस्तो अचम्मको काम भइराखेको छ।
हजुर, भइरहेको छ। हजुर,
अनि अहिले तपाईँ केमा व्यस्त हुनुहुन्छ त?
अहिले सेवाकाई क्षेत्रमा व्यस्त छु।
सेवामा जाने।
हजुर,
अनि तपाईँले प्रभुबाट विशेष गरी के दान वरदान पाउनु भएको छ त?
प्रभुबाट धेरै वरदान दिनुभएको छ।
हजुर, पाएको के वरदान भनिदिनुहोस् त एक दुईवटा हजुरले पाउनुभएका वरदानहरू।
एउटा अब चङ्गाई र छुटकाराको वरदान दिनुभएको छ, सुसमाचार सुनाउने वरदान।
चङ्गाइ र छुटकारा छ, सुसमाचार सुनाउने।
अब मैले एक वर्षमा 63 जनालाई सुसमाचार सुनाएँ र प्रभुमा ल्याएर घोडा टेक्नु भएको छ प्रभु येशूमा 63 जना।
हजुर। अनि हजुरले बताइदिनुहोस् कि अहिले हामीले जोड दिनुपर्ने कुरा सुसमाचार सुनाउने कुरालाई जोड दिनुपर्ने हो कि चङ्गाइलाई?
हजुर, अहिले त सुसमाचार भन्दा पनि परमेश्वर काम देखेर विश्वास गर्छन् मान्छेले, काम देखेर।
हजुर। तर बाइबलले त जाऊ र सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्मा नाममा बप्तिस्मा देऊ होइन, लगायत सुसमाचारमा जोड दिने कुरा पो गर्छ त बाइबलले होइन?
सुसमाचार त काम पनि, विश्वास अथवा काम पनि दुवै बराबर जानुपर्छ।
ए सुसमाचारलाई जोड दियो भने।
हजुर हजुर, विश्वास र काम।
अन्तमा के भन्न चाहनुहुन्छ हाम्रो यो जयमसी टिभीलाई?
प्रभुलाई धन्यवाद। हाम्रो यो जयमसी टिभीलाई विशेष गरिकन यसै गरिकन हरेक कुरामा अगाडि बढेको म चाहन्छु र परमेश्वरले महिमा भएको होस्।
हजुर,
अहिले जति पनि बोल्ने मौका र अवसर मैले पाएँ, प्रभुलाई धन्यवाद भएको होस्।
हजुरलाई पनि धेरै धन्यवाद, तपाईँले आफ्नो आशिषपूर्ण दुई शब्द हामीलाई राखिदिनु भयो।
आमेन। हस्, जय।
जय मसीह।